गाँठा खोजेर यसलाई काट्नुपर्ने हुन्छ साथी। गुड मर्निङ बुवा।
Morning, morning.
Good morning mummy.
देखाइदेऊ न मर्निङ।
दादु रङ्गेर आउनु भएको। अशक्त भए पनि सबै काम चाहिँ खुट्टाले नै गर्नुहुन्छ हाम्रो दाजु। गुड मर्निङ एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई, अर्ग्यानिक अनि डेली भ्लग गर्ने गर्छु। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज हजुरहरू सामु चाहिँ बारीबाट भ्लग स्टार्ट गरेको छु। त्यसपछि मेरो चाहिँ अहिले डेली भ्लग आउने गर्छ, हजुरहरूलाई थाहा छँदैछ। र आज पनि म जाँदैछु बिहान बिहान दाल उखाल्न। र यो उखाल्नको चाहिँ हिजो जुन पल्लो छेउतिर चाहिँ हिजो उखाल्यो, अनि बिचतिर फेरि मैले फेरि उखालेँ पछाडि। अनि त्यसपछि यो आधी उधी बाँकी छ, किनभने यो हरियो छ नि त, यो त सेपले फलेको पनि छैन होला हौ यो त। अनि आज चाहिँ म बिहान बिहान जाँदैछु र मेरो चाहिँ एकदमै धेरै यो घाँटी दुखेको छ कि चिसो लाग्यो, चिसोको कारणले गर्दाखेरि। अनि यस्तो खस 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 हुन्छ कि साथीहरू, अनि रातभरि पनि खोक्दा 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 हुन्छ, आधी रात त खोकेर जान्छ, अनि आधी रात निन्द्रा पुग्दैन। फेरि बिहान अब चाँडै उठ्नुपर्ने हुन्छ नि त, अहिले कामको रफ्तार छ, कामले गर्दाखेरि। अनि देख्न सक्नुहुनेछ हाम्रो त्यो चाहिँ टाँकी फुलेर यस्तो भएको छ। मेरो बहिनीले नै मलाई हिजो भनिरहेको थियो, तपाईँहरूकोतिर त हाम्रो गाउँ जस्तै रहेछ नाना, टाँकी फुलेर कस्तो रमाइलो लाग्यो भनेर भन्दै थियो। यस्तै छ बहिनी हाम्रोतिर चाहिँ टाँकी फुलेर हेर्नु न, दाल पाकेर यस्तो भएको छ। अनि उठाउँदा उठाउँदै उठाउँदा उठाउँदै भ्याइँदैन क्या, अब दाल उठाउँदा उठाउँदै अब कोदो पाकिसकिसक्यो, कोदो पनि लडेर भस्म भएको साथीहरू। अस्तिको त ठुलो पानीले गरेर सबै कोदोहरू लडाएको छ। अब आज अहिले चाहिँ म मात्रै छु, ए यत्रो छ हेर्नु न। अनि अहिले चाहिँ म मात्रै मेलोमा आएको छु, भरे मम्मीहरू आउनुहुन्छ होला। सो हेर्दै गर्नु होला, आजको दिन पनि यही दाल उखालेरै जान्छ सायद, किनभने अब अरू कामभन्दा यही कामहरू बितेको छ, जुन बितेको छ त्यही गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हेर्दै गर्नुहोला। दाल काट्नु चाहिँ सुरु गर्यो साथीहरू। अब यो सानो सानो बोट छैन नि त, यो नफलेको भए पनि कस्तो ठुलो ठुलो बोट छ। त्यही भएर यसको जिरी गाँठा खोजेर यसलाई काट्नुपर्ने हुन्छ साथीहरू। अनि कामकारी बुहारी चाहिन्छ भने यता सम्पर्क गर्नुहोला। हाम्रो गाउँको चेलीबेटी, हाम्रो गाउँको दिदीबहिनीहरू चाहिँ धेरै कामकारीहरू हुनुहुन्छ। अनि तर म चाहिँ 5 जनाको आमा हो, मलाई चाहिँ नभन्नु होइन। मेरो दिदीबहिनीहरू चाहिँ गाउँको चेलीबेटीहरू थुप्रो हुनुहुन्छ। अनि सो यदि चाहिएमा भन्नुहोला, कमेन्ट मार्फत भनिदिनु होला, म तपाईँहरूलाई एकदमै मैले सकेको सहयोग गर्छु। आमाको छोरी हो नि त, गफ त फेरि खतरा आउँछ नि मलाई साथीहरू। मेरो मम्मी खतरा हुनुहुन्छ नि त। मम्मी र बुवा भर्खरै मेलोमा आउनुभएको छ यहाँ। गुड मर्निङ बुवा।
तेरो चाहिँ फेरि
गुड मर्निङ बुवा।
Morning, morning.
Good morning mummy.
देखाइदेऊ न मर्निङ।
कस्तो खालको हौ, गुड मर्निङ भन्नु न।
लु गुड मर्निङ लु।
केले खाजा तिहारको टपर आएर। यो के हो, अचार? हजुर छोप ल्याउनु भयो।
नाम्लो खुर्पा।
आज तपाईँको गुड मर्निङ नै भएन त के?
Good morning.
कुलमा ल पुरा हाम्रो यहाँ दाल यति फलेको नफलेको देखेर आमा थुक्का कि थुक्का भन्नुहुँदैछ हाम्रो मम्मी। यहाँ मेरो लागि चाहिँ मम्मीले खाजा ल्याइदिइसक्नु भएको छ, अब म खान्छु। पानी यहाँ जाँड त, तर जाँड मेरो होइन बुवाको हो, म जाँड खाँदिनँ।
म बिरामी छु,
ढोड सर्लक सुर्लुक भएको नभएको काट न
हात नदेखायो भनेर नभन्नु फेरि, यस्तै हो गाउँघरमा, कालो हात पनि चल्छ नेपालमा।
पच्चा कि खुर्पा तँ पच्चा।
त्यो त हिजो अस्तिको भन्दा मिठो रहेछ नि मम्मी तरुन। साथीहरू, म चाहिँ अहिले घरमा आइसकेको छु। अनि त्यसपछि घरमा चाहिँ म खाना बनाउन लागेको, कति 10:30 जति भयो होला। अनि मम्मीहरू चाहिँ 11 बजीसम्म गर्नुहुन्छ। अनि दाल चाहिँ पाकिसकेको छ नि त, किनभने दाल बिहानै बसाली राखेर गएको, अनि दाल चाहिँ पाकिसकेको छ। अनि अब खाना बसालिहाल्छु, त्यसपछि बोडी टिपेर ल्याएर सब्जीहरू पकाउँछु ओर्छु खान्छु। फेरि दिउँसो भने त्यही मेलोमा जानुपर्ने छ, सो हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ अहिले चाहिँ काम गर्दा भर्खर भाउजूले मल हाल्नुभएको यहाँ युरिया, काम गर्दा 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 त्यो बिरामी हुँदै पनि अनि नसकेर चाहिँ अनि
गणेश साह्रो ठग्दै घाँटी दुख्छ भने थाक्दै बस्ने, अझ काम गऱ्यो भने लासै नलाग्यो। सालिनु हाँस्नु पऱ्यो भने कस्तो हाँस उठेको।
आफू चाहिँ कस्तो मर्ने बेला भइरहेको छ। अनि त्यो त तँलाई भन्दा धेरै मेरो टिकटक ए के अरे युट्युबको फ्यामिलीलाई थाहा छ नि त, मैले डेली भिडियो ल्याउँछु, उहाँहरूलाई थाहा छ। अनि अब गाउँमै, हाम्रो त गाउँमै स्वास्थ्य इकाइ छ नि त साथीहरू। अनि त्यसपछि अनि अहिलेको जेनेरेसनको मान्छे भएर पनि गाउँमा यति धेरै 5 बज्यो, अहिले 4 बजी हो कि बा, पहिले 5 बजी थियो, अहिले दिन छोटो भएको छ।
कति 4 बजे हो, 4 बजे
अनि भएर पनि किन यस्तो अब भनेर सोध्छ नि त प्रायः जस्तो मान्छेहरूले, नजिकमा स्वास्थ्य इकाइ छ भनेर पनि हाम्रो चाहिँ नजिकमै स्वास्थ्य इकाइ छ, 5 मिनट जति लाग्छ। अनि म चाहिँ उहाँ जाँदैछु। अब उहाँ गएर चाहिँ टक्कसँगले म कति केजी भएछु मलाई म यहाँ हेर्नु न, मैले भ्लग गरेको देख्दा देख्दै।
साथीहरू कति कति अल्छी लाग्दो बोलेको, म पनि जागर लागेर आएँ साथीहरू।
अनि त्यसपछि म
यो ठिकीसँग हाम्रो फेरि पनि भेट भइसकेको थियो साथीहरू। यो अल्छी लाग्दो बोलेको सुनेर मैले।
बिरामी छु नि त।
ल साथीहरू, हामी
अनि त्यसपछि म चाहिँ अब जाँदैछु पुरा चेकै गर्नलाई त होइन, वेट जोख्नलाई क्या कति केजी भयो हेर्दै गर्नु होला है त। आज हाम्रो भन्ज्याङ बजार सुनसान, ओइ भन्ज्याङ सुनसान आज खै हुनुहुन्न, यता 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 कामले गर्दाखेरि यहाँनिर डनहरू यहाँनिर बल खेल्दैछ।
3, 10, 4, 10, 5, 10,
यहाँ हेर, हेलो भन यहाँ फुपूको भ्लगमा।
5, 10।
म चाहिँ स्वास्थ्य इकाइ हिँडेको साथीहरू, पहिले 5 बजे छुट्टी हुन्छ, अहिले 4 बजे नै हुँदो रहेछ, मलाई थाहा भएन। त्यही भएर हाम्रो भाउजू त ड्युटीबाट फर्किसक्नु भएछ। दबाई ल्याउनु आएको भाउजूलाई दबाई पनि ल्याइदिनु भएन छ। टिकटक बनाउँदाखेरि भाउजूले बिर्सिनु भएछ जस्तो छ।
अघि सम्झिँदै थिएँ का बेर्सी भएर।
टिकटक बनाउँदाखेरि बिर्सिनु भएछ मेरो भाउजूले। हजुर, पावर छैन है, पावर छैन यसको, पावर छैन तेरो पावर।
ए हावा छैन रहेछ, हावा नै हावा।
अहिले म देखाउँदैछु, अहिले यो चासुम
म
एक टन ओ यता
ओ आयो आयो, गोल आयो।
यो म दिन्छ,
जसको पनि झर्छ
यो यहाँ राखिदिनु मम्मी, मम्मी ऊ बिर फुपू।
5 चोटि उठ बस है। मैले जसको पनि झर्छ 5 चोटि उठ बस है। तपाईँहरू नि हेरिराख्नुपर्छ रेणुका भाउजू।
क्यामेरा काटी नजिक ल्याउँदै उठबस गर्नु।
One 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 count
ल, यता गएर फर्केर
count.
म देखिनु पऱ्यो कान्छी, म देखिनु पऱ्यो। एक, दुई,
4, 5।
अब तेरो पाला आउँछ।
गर्नु थियो कि
दासो हट न, बस नै।
क्यामेरा ल्याऊ यहाँ, क्यामेरा क्यामेरा यहाँ। अघि पनि यस्तै त भएको आइज बहिनी, बहिनी आइज, बहिनी यहाँ, बहिनी अनि क्यामेरा नजिक खाने। 2 3 4 5।
2, 3, 5।
ए झ्याली खेल्छस्, झ्याली खेल्छस्। फाइनली साथीहरू, हामी चाहिँ भलिबल खेलेर पनिसमेन्ट पनि गरिसकेको छौँ। यसले एकचोटि गर्यो, मैले एकचोटि गरेँ। सो अनि हामी चाहिँ यस्तो भयौँ, खतराको खेलाडी हो नि त हामी। फेरि हाम्रो भन्ज्याङ बजारमा चाहिँ आज सुनसान छ यार, कोही छैन रहेछ नि। म त जान्न नि बल्लिनु त, कहाँ मेरोपट्टि झरेको हो? यतापट्टि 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 छु म, यतापट्टि, यता लेफ्ट, किन राइटपट्टि हानेको तिमी? ए क्यामेरामा मैले के देख्दैछु पछाडि?
साथीहरू, हामी चाहिँ बल खेलेर थाकिसकेको छौँ। हामी चाहिँ थाकिसकेको छौँ ल,
यसको चाहिँ पसिना हेर्नु ल, यहाँ आमामा उसले पसिनै देखा भनेर भनेको।
थाकिसक्यो।
दिदी हो
हाम्रो दिदी गोर्खालाबाट आइसक्नु भएको छ।
थाकेर आउनुभयो, हामी चाहिँ यहाँ पुरा रहरले हेर्नु त।
काटी मागौला।
खेल्ने बल
आमामा काटीमा आएको ल,
है, म भ्याउँदिनँ, उता पर्ती जानु छैन।
कता?
दिदीले काट्नुहुन्छ अरे तपाईँ आएर ठङ्ग्री।
आमामा आमा, मलाई पो देखाएको थियो त परियो। अब गरी भयो साथीहरू, गरी काम ठुलो गरेर
अनि
हामी म खेल्नुपर्छ र।
कति हेर्ने?
तल गयो त भर्खरै निस्केर यहाँ बल
मऱ्यो अहिले भर्खरै दिदी, मरिन्छ है मरिन्छ यस्तो पाराले।
कुकुरसँग बसाउ यहाँ।
आज चाहिँ हामी पुरै गाउँ डुल्नु नै आइयो भन्दा पनि भयो। यहाँ दिदीको घरमा हामी चाहिँ के हो तारा, के गरिँदैछ?
त्यो खोजिँदैछौ?
ठुली जाँड खोजिहिँडेको, छानेर दिनु न यहाँ जाँड। अचानक त चाहिँ के गर्दैछस् यहाँ? यसले आमामा गाठे रुन्नै खोजेर खाँदै, रुन्नै खोजेर रुन्नै खोजेर। उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। फुपू हेलो भनिदिनु, हेलो भनिदिनु न।
हेलो साथीहरू।
दाजु के गर्नु हुँदैछ?
बस
बसी बसी। उहाँ चाहिँ हाम्रो दाजु, हेलो भनिदिनु दाजु, हेलो भनिदिनु न दाजु।
हेलो।
हेलो हजुर, ओके भनिदिनु दाजु, ओके
ओके भनिदिनु क्या, ओके भन्।
ओके।
ओके। लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्नु त, टिक टिक लाइक गरिदिनु भन्नु।
म बाटो आएको।
बादुरङ्गी राम भएको ए अँ नि मेरो दाजु। हामी त यहाँनिर डुली हिँड्दैछौँ। यहाँ ठुलीले हामीलाई मकैको खतरा मकैको जाँड दिनु आँटेछ। यता हाम्रो फुपूलाई चटपटे खानु। ए म यहाँ भान्से बस्नु।
बसिदियो।
साथीहरू अहिले चाहिँ म घरमा ढ्यान। के अरे मम्मी, के भन्नुभएको?
आफू चाहिँ सास फेर्नु पाएन।
अनि यो चाहिँ हाम्रो हिउँदे मकैको बिरमला, तपाईँहरूलाई थाहा छ छैन, मैले चाहिँ खानु भनेर यति ठिक पारेँ। अनि आज हाम्रो दिदी पनि आउनुभएको छ बिरुमला, यहाँ बिरुमला देखा बल्ल बल्ल माइत आउनुभएको। भाले काटेर दिनुपर्ने त दिदी, बिरुमला दिँदैछु म।
बहिनीले।
ए पिरा पनि चाक भरिरहेछ।
मेरो चिरै छ यहाँ।
चिसो छ त।
हाम्रो बुवा चाहिँ उतातिर हुनुहुन्छ, बेलुकाको खुवाइ छ।
भाले त खै त।
अब यो चाहिँ बिरामला
दिदीले फेरि कसैले टिपेर आएको।
ल
माइत आउनुभएको बुवाले।
चिसो छ क्या ठुली, चिसो छ।
बस्न यहाँ।
यो चाहिँ हाम्रो खोसेलाको मम्मीले बुन्नु भएको अर्ग्यानिक पिरा दिदी, ओछ्याइहाल्नु।
रोगीलाई त ऊ भइहाल्छ। म एकछिनमा
हेलो, कहिले पस्नुहुन्न अनि यत्रो बाटो ओहोरदोहोर गर्नुहुन्न, आधा पस्नु भएको छ हामीलाई पनि
केमा पस्यो आज, म छक्क परिरहेको थिएँ।
डर लाग्दै होला होइन हाम्रो मम्मीलाई।
त्यो जुधारले त्यो पनि सोहोर बिरालोले दिएको भयो सुनेको।
ल साथीहरू, अब चाहिँ बेलुका भइसकेको छ। अनि आजको मेरो भ्लग चाहिँ अब यति नै रहेको छ। अनि भोलि चाहिँ म भ्लग ल्याउँदिनँ होला हौ। डेली भ्लग अब त्यही म के अरे दाल उखालेको मात्रै भ्लग कति हाल्नु हौ, तपाईँहरूलाई पनि हेर्दा हेर्दा हेर्नु मन लाग्दैन होला मेरो भ्युवर्सहरूलाई। त्यही पनि छोटो मिठो म ल्याउँछु भनेर अब भनिसकेको छु।
3 गोटा चाहिँ सब्जी नाचेको जाऊँ भने त।
र आजको मेरो भ्लग चाहिँ अब यति नै एन्ड गर्न चाहन्छु।
मेरो त 10 गते अरे होइन।
म अब बाँकी कुराहरू चाहिँ म भन्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ मैले के भन्छु के गर्छु भनेर।
तिमीको त्यो कहाँ तलको तिमीको
र अहिलेको लागि चाहिँ यति नै, म यहीँ इन्ड गर्न चाहन्छु।
तेरो छेना पनि जाने भने ताम्सिँदैछ को गाडी खोजिदिन्छु भने जान्छ होला।
Bye bye family, lots of Maya.
गाडी पायो भने त जान्छ।
Bye bye भनिदिनु सबैजनाले, बाई भनिदिनु बुवा, बाई बाई भन्नु न।
नोटी बाई,
आमा
बाई बाई।
नोटी बाई,
नट्टी बाई पो अरे हाम्रो बुवा त।
नोटी बाई।
ल है, सबैको तर्फबाट बाई बाई हाम्रो युट्युब फ्यामिलीलाई।